उसको पुँजी चाहिँ कति हुन्छ त अब भनेको?
त्यही त, उसको पुँजीमा डिभेन्चर उसले काउन्ट गरेको हो। अब उसले अर्को डिभेन्चर इस्यु गर्छ या उसले राइट निकाल्छ या अरू काम गरेर उसले क्यापिटल त पुऱ्याउनु पर्यो, नभए कार रेसियोमा हान्छ फेरि।
ल आइ सर,
मैले भन्न खोजेको 14 अरबमा उसले 10 अरब चाहिँ डिभेन्चर छुट्याएको जारी गरेको थियो।
क्यापिटल त कम हुन सक्दैन।
डिभेन्चर म्याच्योर्ड भइसकेपछि डिभेन्चरबाट आएको पैसा मात्रै नाफा हुने भयो, त्यो सर्टेन पैसा नाफा होला होइन, उसको नाफा भयो।
बोनस दिन्छ त्यसलाई। हजुर।
अनि उसको चाहिँ पुँजी चाहिँ 7 अरबै हुने भयो त भनेको, 4 अरब 5 अरबै हुने भयो त भनेको।
होइन, त्यही त, सुन्नु न, सुन्नु न, सुन्नु न, उसले क्यापिटल मेन्टेन गर्नुपर्छ। उसले यसले क्यापिटलमा यदि डिभेन्चर काउन्ट गरेको छ भने उसले चाहे बोनस सेयर दिएर होस्, चाहे अर्को राइट निकालेर होस्, आफ्नो क्यापिटल चाहिँ पुऱ्याउनु पर्यो। अब उसले कोर टु क्यापिटलमा उसले डिभेन्चरलाई काउन्ट गरेको छ कि छैन भने त्यो डिफ्रेन्स पर्छ। अर्को यदि लोनमा लिएको छ या भने त्यो लाइबिलिटीमा मात्र जान्छ क्या, हिट हान्छ त्यसमा, अरूमा हान्दैन हिट।
ल आइ सर, आइ सर कि अब एउटा 82मा रिलिज हुने भनेपछि 82 असारमा रिलिज हुने 3 अर्बको 9% इन्ट्रेस्टले भनेपछि के 2 अर्ब 70 करोड चाहिँ यसको जुन डिभेन्चर रिडिम्सन रिलिज हुने हो, प्रफिटमा देखिने हो।
हो, त्यो क्यापिटल उसले जेनेरेट गर्नु पर्यो। अब कि त नयाँ डिभेन्चर इस्यु गर्नु पर्यो, कि त नयाँ डिभेन्चर इस्यु गर्नु पर्यो, अब कि त उसले बोनस सोनस दिएर आफ्नो क्यापिटल त्यो बनाउनु पर्यो, कि त मेन्टेन त रेसियो त गर्नु पर्यो यदि क्यापिटलमा काउन्ट गरेको छ भने डिभेन्चरलाई।
हो हो। होइन, मैले हिसाब गरेर ठिक छ, 3 अर्बको 9% दरले 10 वर्षको होला यो, होइन? अनि 2 अर्ब 70 करोड चाहिँ यसको इपिएसमा देखिने भयो हो।
इपिएसमा देखिने होइन क्या, अब छुट्याउने पैसा चाहिँ त्यहाँ इपिएसमा देखिने भयो क्या। पहिला छुट्याइरहेको पोहोर पोहोर डिभेन्चरमा छुट्याइरहेको पैसा चाहिँ नेट प्रफिटमा देखिने भयो, त्यति हो क्या। त्यति बराबरको अलमोस्ट त्यो नेट प्रफिट त्यही मेन्टेन गर्छ भने।
अनि त्यही इपिएस भनेको त नेट प्रफिट हो नि।
नेट प्रफिटमा देखिने होइन कि सर, नेट प्रफिटमा देखिने होइन कि डिस्ट्रिब्युटेड प्रफिटमा देखिने हो कि?
त्यही त हो, देखिने भयो।
उसले त त्यसको ट्याक्स त अलरेडी तिरिसकेको छ नि त।
डिस्ट्रिब्युटरमा।
मलाई कसले फालेछ यार तल।
हो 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 हो, ठिक छ, ठिक छ, ठिक छ, हो हो, सही सही भन्नुभयो।
दरबार खुलेछ है, दरबार खुलेछ आज, महाराजाको दरबार खुलेछ है, महाराजाको दरबार खुलेछ। ल ल ठिक छ, अब के हुन्छ?
नेट प्रफिटमा देखिने होइन कि, त्यो चाहिँ डिस्ट्रिब्युटेड प्रफिटमा देखिने हो कि सर। नेट प्रफिटमा त उसले अलरेडी तिरिसकेको छ त ट्याक्स। ट्याक्स तिरिसके पछाडि नेट प्रफिटमा देख्न पाइन्न कि सर?
के रिजाल सर, अघि तपाईँले भन्नुभएको थियो कि
पिडी सर, उसले हाम्रो आयुष सरले भने नि ठिकै हो त। अब त्यो डिभेन्चर त्यो म्याच्योर्ड भएको बराबरको चाहिँ छुट्याउनु परेन, इपिएसमा त देखिहाल्छ नि त, छुट्याउनु परेपछि भने हो कि।
सुन्नुभयो न, होइन मैले रिजाल सरलाई भन्न खोजेको के भने नि,
इपिएसमा देखिन्न कि सर? इपिएस देखिन्न कि सर?
त्यो यो वर्ष
डिस्ट्रिब्युटेड
रिजाल सर,
कमाएको पैसा त त्यहाँ हाल्नु परेन नि, त्यो त कमाएको त देखिन्छ नि रिजाल सर।
प्रफिट देखिन्छ के?
होइन
ए बाबा, डिस्ट्रिब्युटेड प्रफिटमा देखिन्छ के यार घुमन्ते सर, कस्तो कुरा गर्नुभयो यार तपाईँले।
ए तेरि, त्यो त म्याच्योर्ड भएको पो डिस्ट्रिब्युटरमा देखिन्छ त, अब छुट्याउनै नपऱ्यो। तपाईँले अहिले 13 करोड छुट्याइरहनु भएको थियो भने
अनि म्याच्योर्ड भइसकेपछि कहाँ इपिएसमा देखिन्छ त?
ए तेरि बुझ्नु ल, मैले त्यसले कमाउँछ कमाउँदैन, कमाएर छुट्याउने हो कि होइन?
कमाएर छुट्याइसक्यो हो, पहिले छुट्याइसक्यो,
कमाउँछ हौ, कमाउँछ, कमाइरहेको।
कमाएर छुटेको त बुझेँ मैले, कमाएर छुटिसक्यो कि अब कमाएको पैसा त छुट्याउनु परेन नि त,
छुटिसक्यो। त्यही भएर इपिएसमा देखिन्न के सर, डिपिएसमा देखिन्छ के। डिपिएस र इपिएस
त्यो त म्याच्योर्ड भएपछिको कुरा हो
एउटै कुरा हो कि?
भनेको फरक चिज हो के।
नि।
ए रिजाल सर,
डिपिएस।
ए गुगल सर, मैले बुझाउनु सकिनँ, तपाईँले बुझाउने वाक्कै लाग्यो।
अघि तपाईँले के भन्नुभएको थियो होइन नि, डिभेन्चर खोलेर उसले क्यापिटल पुर्या क्यापिटलमा गणना गरेको छ भनेर अघि भन्नुभएको थियो होइन सर?
हजुर,
अब रह्यो बाँकी अहिले 14 अरब 91 crore उसको के अरे पुँजी
How are you? How are you? How are you?
क्यापिटल छ।
छ। 10 अरबको डिभेन्चर चाहिँ म्याच्योर्ड भइसकेपछि उसको क्यापिटल कति हुने भयो त अब भनेको?
त्यही 14 अरबै हुन्छ कि, 14.91 नै हुन्छ क्यापिटल।
Hello, hello, how are you? Hello,
क्यापिटलमा केही फरक पर्दैन कि।
hello, how are you?
ए रिजाल सर, हो कि अहिले नै 10 अर्ब रिलिज हुँदैन नि त सर।
अब त्यो 3 अर्ब बाँडेपछि 17 अर्ब हुन्छ ल, यही कुरा बुझ्नु ल। त्यो 3 अर्ब बाँड्यो भने 17 अर्ब हुन्छ, फेरि अर्को 3 बाँड्यो भने 20 हुन्छ।
हो हो।
ओ बोनस दियो भने, बोनस दियो भने
अनि रिजाल सर, 10 अर्ब नै अहिले रिलिज हुँदैन नि, 3 अर्बको मात्र कुरा गरिदिनु न, कन्फ्युज हुन्छ कि सर।
त्यही त, अहिले त 3 अरब मात्रै हो नि। विगत पछिल्लो समयमा।
अनि 10 अर्बको ढोल पिट्दिने, 10 अर्बको ढोल पिट्दिने, 9% दरले भने कति अर्ब भयो सर? अनि त्यस्तो नगरिदिनु सर, 9 अर्ब आउने भयो।
ए बाबा, ढोल पिटिया हो र मैले भन्दै थिएँ त, अब कुरा बुझ्नु भएन त। अनि
हो।
हो,
कि नयाँ डिभेन्चर
3 अरबको
रिजाल सर।
इस्यु गर्नु पर्यो होइन, कि त नयाँ क्यापिटल त्यही पुऱ्याउनको लागि कि त बोनस सेयर या अरू चिजहरू इस्टुमेन्ट गर्नु।
अहिले डिभेन्चर रिडिम 3 अरबको भयो भने उसले कति पर्सेन्ट बाँड्छ भन्ने कुरा हेर्न पर्यो कि। अनि क्यापिटल बढेर 17 होला, डिभेन्चरको पैसा फेरि क्यास दिन मिल्दैन, बोनसै दिनुपर्छ।
अनि रिजाल सर, ट्याक्स कति काट्छ नि? ट्याक्स पनि त काट्छ नि त त्यो।
काट्दैन, काट्दैन, काट्दैन सर। ट्याक्स काटिसकेको पैसा हो कि त्यो।
बिएसएमा हर्ष भन्ने को आउनुभएको छ नयाँ? ए ल ठिकै छ।
घुमन्ते सर, ए घुमन्ते सर, अघि तपाईँले भनेको कुरो के फेरि भन्नु त घुमन्ते सर?
ट्याक्स काटिसकेको पैसा हो के सर त्यो।
घुमन्ते सर, तपाईँले भनेको कुरो फेरि भन्नु त। कहाँ जानुभयो घुमन्ते सर? बुढा रिसाएर कता लाग्यो?
दरबारतिर जानुभयो होला। होइन, अब बुझ्यो होला नि, मैले भने क्लियर भयो होला है।
के के भनेको
तपाईँले त्यो नेट प्रफिट के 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 भन्दै हुन्थ्यो, भन्नु त एकचोटि, मैले पनि सुनौँ के त छ।
त्यो ट्याक्स काटिसकेको पैसा हो के,
मैले बुझिनँ, म खाना खाँदैछु।
होइन होइन, उहाँ होइन, घुमन्ते सरले नेट प्रफिटमा इपिएस बढ्छ भन्नु हो, इपिएस होइन डिपिएसमा हो कि घुमन्ते सर?
ट्याक्स काटिसकेको पैसा हो त्यो।
त्यो त म्याचर्ड
डिपिएसमा हो कि।
उहाँले होइन, सुन्नु न, सुन्नु न, सुन्नु न घुमन्ते सर, त्यो
भएपछि मैले भने कमाएको पैसा छुट्याउनु नपरेपछि इपिएस आउँदैन भने क्या।
इपिएस आउँदैन कि सर, कस्तो कुरा गर्नु।
कमाएको पैसा सुन्नु न, सुन्नु न घुमन्ते सर, कस्तो हो नि कमाएको पैसा कस्तो हो भने त्यो इपिएस आएपछि त्यो पछि
1 अर्ब कमायो, 1 अर्ब कमायो, 60 करोड चाहिँ तपाईँको डिभेन्चरमा हाल्नु पर्यो, अहिले 40 मात्रै छ।
ल ल ल सुन्नु ल, सुन्नु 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 सुन्नु, तपाईँले पहिला कुरा सुन्नु त।
इपिएस देखिएन। 1 अर्ब कमायो भने 1 अर्ब भएन।
1 अर्ब कमायो, इपिएस 1 अर्ब आयो होइन? तपाईँ त्यो एक यता कमाएर उता लगेपछि त्यो छुट्याउनु पर्ने रकममा छुट्याउनु नपर्ने मात्रै हो क्या।
होइन, लायबिलिटी घट्यो भन्ने भयो क्या। होइन, सरले भन्ने ठिक हो, किनभने लायबिलिटी घट्यो त अब डिभेन्चरलाई पैसा तिर्नु पऱ्यो नि त, त्यो लायबिलिटीमा काउन्ट हुन्छ नि ब्यालेन्स सिटमा।
ए तपाईँले एकचोटि ब्यालेन्स सिट खोलेर हेर्नुहोस् त पहिला, अनि बल्ल बुझ्नुहुन्छ आफै।
हेरिरहेको छ हो ब्यालेन्स सिट। ब्यालेन्स सिट नहेरिकन कहाँ कुरा गर्छ?
त्यहाँ त्यो
कुनको ब्यालेन्स सिट हेर्नु भन्नु त, म अहिले हेर्छु।
ब्यालेन्स सिट खोलेर हेर्नुहोस्, त्यो पैसा डिभेन्चरको पैसा कहाँ गएर काटिन्छ? अगाडि इपिएसमा काटिन्छ कि पछाडि इपिएस आएपछि?
होइन, त्यो त रिडेम्सनमा त त्यो त इन्ट्रेस्ट पेमेन्टको लागि हो नि त, त्यो त राख्न परिहाल्यो नि। अहिले नेट प्रफिटबाट कटाउँदै राखिरहेको हो नि, त्यो त प्रोभिजन गर्दै गएको त हो नि त। त्यो त पछि तिर्नुपर्छ भने एकैचोटि 15 वर्षको, एकैचोटि 10 वर्षको एकैचोटि तिर्न सकिन्छ र पैसा जम्मा गरेर राख
अनि यहाँ तपाईँ सुन्नु, तपाईँले कुरा गरेको होइन कि घुमन्ते सरले अर्कै कुरा गर्नुभएको क्या। घुमन्ते सरले त्यो छुट्याउने पैसा कुरा गर्नुभएको, तपाईँले कुरा गरेको ठिक
अब
यसो हुन्छ क्या?
छ।
ल यो वर्ष एनआइसीको म्याचर्ड भयो, अब डिभेन्चर उसले कति कतिमा अरू त बाँकी त छ नि, त्यसो कति छुट्याउँछ त?
अब डिपिएसमा त्यो कति करोड घटाउनु त्यो बढी आउँछ कि डिपिएसमा घुमन्ते सर, त्यति हो।
ल अब त
ए भूमते सर, यस्तो हो क्या,
95 करोड रुपियाँ छुट्याउनु पर्छ।
95 करोड होइन?
95 करोड रुपियाँ छुट्याउनु पर्छ।
अनि 3 अर्बको म्याचर भयो भने त 95 पर्दैन होला नि त।
तर त्यो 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 छुट्टाको पैसा छ नि घुमन्ते सर, त्यो 95 करोड रुपियाँ छुट्टाको पैसा भनेको प्रफिट छुट्टाको हो कि आफ्टर ट्याक्स, ट्याक्स काटिसकेको पैसाबाट छुट्टाएको हो कि त्यो।
हजुर हजुर।
फेरि फेरि त
अब जुन म्याच्योर्ड भएर आउँछ नि, जुन म्याच्योर्ड भएर आउँछ नि, त्यो पैसामा उसले ट्याक्स पनि तिर्नु पर्दैन, सिधै सेयर होल्डरलाई डिभिडेन्ड दिने हो। यदि इपिएसले मिल्छ भने, यदि इपिएसले मिल्छ भने उसले सिधै त्यो पैसा सेयर होल्डरलाई डिभिडेन्डको रूपमा बाँड्ने हो।
पिडी सर, एउटा पिडी सर, पिडी सर,
जस्तो 3 अरब रुपियाँ,
अब मलाई भन्नु है, अब मलाई भन्नु, एनआइसीले यो 3 अर्बको म्याचर भएपछि कति छुट्याउँछ डिभेन्चरको लागि?
3 अरब म्याच्योर्ड भयो भने अब उसले 65 करोड रुपियाँ छुट्याउँछ।
ओ, 65 करोड छुट्याउँछ नि त।
3 अरब, 3 अरब रुपियाँ जुन म्याच्योर्ड भएर आउँछ नि।
उसले मान्नु 1 अर्ब कमाएको थियो यो साल, यो साल 1 अर्ब कमाएको थियो। अब 65 मात्रै छुट्याउनु पर्यो भने त्यसो कमाइ कति बाँकी रह्यो?
ल ठिक छ। 36,
35।
ल ल ल, अब मेरो एउटा गम्भीर, कसैले पनि
ए।
35, 36, 36।
नसोधेको, पीडित, कसैले पनि नसोधेको एउटा
पाण्डे सर, अब के भन्नु भयो, लु भन्नु।
अब 3 अरब जुन म्याच्योर्ड भएर
पर्ख्नु न त यार, मेरो एउटा क्वेसन छ भन्दैछु त यार।
आउँछ नि, त्यो पैसा सिधै 15 अरब रुपियाँ, 15 अरब रुपियाँ सेयर क्यापिटल भएको कम्पनीले 15 करोड।
प्लिज सर, प्लिज सर, मेरो एउटा क्वेसन छ, सुन्नुहोस्, कसैले नसोधेको एउटा क्वेसन छ।
हस् सर, हजुर हजुर।
डिभेन्चर असोज महिनामा म्याच्योर्ड भयो, यही अब आउने असोजमा डिभेन्चर म्याच्योर्ड भयो, पुसमा एजिएम गरेर त्यो पैसा बाँड्न मिल्छ कि मिल्दैन, त्यो कुरो भन्नु पर्यो यहाँ। त्यो that is most important question. साउनभन्दा पछाडि
मिल्दैन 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 मिल्दैन
दाइ कसरी मिल्छ त्यो हिसाब किताब कहाँ भएको हुन्छ त अनि इयर इन्ड भइसक्यो।
मिल्दैन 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 मिल्दैन
खोइ त के भने दाइ तपाईँले?
भदौ होइन, यहाँ कसै कसैले बाँड्न मिल्छ भने भदौ असोज
दाइ कसरी के कुरा गर्नु भयो तपाईँले?
मिल्दैन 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 सर,
मैले पनि मिल्दैन भने हो, यहाँ मान्छेले हुन्छ हुन्छ खान्छ भने
मिल्दैन मिल्दैन मिल्दैन।
आर्थिक वर्ष नै सिधै आउँदैन, कहाँबाट हुन्छ त?
त्यही त, आर्थिक वर्ष नै कट्यो नि त, त्यस कारणले मिल्दैन मिल्दैन
होइन। त्यो मैले मिल्दैन भनेको यहाँ मिल्छ भनेर मान्छे फेरि सानोतिनो मान्छे हो र धेरै ठुलो मान्छेले भने कि
मिल्दैन।
होइन
केशव सरले डिभेन्चर पाकेर केही नापिँदैन भनेर भने नि यहीँनिर। अब सानो हो कि ठुलो आफै भन्नु न लक्ष्मी दाइ।
अब घुमन्ते दाइ नधुनु पर्ने कपडा धोइहालेपछि अब राति राति कहाँ घाम लाउँछ त नि दाइ।
लाग्छ नि त, नलागोस् केही छैन, बिहान त होला नि त।
बैंक किन्नु सर मजाले, बैंक भनेको आधार हो।
पाण्डे सर तपाईँले पाण्डे सरले के भन्नु खोज्नु भयो? पाण्डे सर भन्नु त मैले साँच्चै बुझिनँ, कसम बुझेन।
ल भन्नु न भन्नु
पाण्डे बुढा कहाँ गए?
भन्नु न भन्नु। नबुझेको कुरा मैले बुझाउन सक्दिनँ, सायद मेरो त्यो एउटा हुन्छ नि यो शब्द कि मतलब मैले नबुझाएको कुरा आयुष सरले बुझाइदिनुहुन्छ। सरहरू भन्नु न, केही फरक पर्दैन, आयुष सरले बुझाइदिनुहुन्छ। केही छ सर? म त बैंक किन भन्छु सिधा।
ब्याङ्क बुम्बु।
म त बैंक किन भन्छु, किन्दै जाऊँ, मतलब एकैचोटि नकिनौँ,
अनि पिडी सर, पिडी सर कि
सुस्त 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 किन्दै जाऊँ। हजुर सर, हजुर सर, हजुर सर।
पिडी सर कि अहिले निकाको म्याच हुन बाँकी तिनवटा मात्र होइन त?
अँ
तिनवटा तिनवटा त हो नि।
रहेछ, तिनवटा रहेछ।
अनि कहाँ कति कति अरबको भन्ने? अब त अहिले जम्मा यहाँ 3 अरबको मात्र देखाइरहेको छ एउटा, अरू कहाँ छ र खोइ?
हेर्दै हेर्दै जानु न, 10 अरबको हो टोटल।
अब यो कन्टिन्यू तिनवटा छ क्या, यो वर्ष छ, अर्को वर्ष छ, अर्को वर्ष छ।
कन्टिन्युस तिनवटा छ कि,
त्यो त हो, त्यो त छ, त्यो त छ।
कन्टिन्युस तिनवटा छ।
बिचमा ग्याप छ सर, यो 83 छ, 82, 83, 86 छ कि छैन?
ग्याप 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 त हुन्छ नि सर, ग्याप त हुन्छ नि मजाले। ग्याप त किनभने
कन्टिन्यू दुइटा मात्र छ क्या।
अहिले अब धेरैजनालाई कन्फ्युजन छ भने सिद्धार्थ ब्याङ्कको हेर्नु, अहिले छुट्याएको कारणले उसको यसपालि उसले डिभिडेन्ड पनि दिन पाएन होइन, डिभेन्चरलाई छुट्यायो नि त पैसा।
अनि ग्याप त हुन्छ, पाएन।
किन दिएन? दियो त अस्ति, दियो त 4।
5% क्यापेसिटी थियो,
अनि 5 क्यास दियो त सर, डिक्लियर चाहिँ गरौँ, अब एप्रुभ चाहिँ हुने हो कि होइन? 5 क्यास डिक्लियर चाहिँ गरिरहेको छ है।
ग्याप छैन रे, ग्याप छैन रे, लगालग छ रे।
हो, कन्टिन्यू छ, हेर्नु छैन राम्रो।
कन्टिन्यू छ,
होइन, मैले पनि हेरेँ हो कि, मैले पनि हेरेँ हो कि ग्याप भनेको तिनवटा छ कि।
तिनवटा कन्टिन्यू छ कि, कन्टिन्युस छ कि तिनवटा।
यहाँ च्याटमा धेरै कुरो धेरै प्रश्न आयो पिडी सर, ब्याङ्क किन्ने भन्ने कुरो आयो, कुन कुन ब्याङ्क चाहिँ किन्दा ठिक होला भन्ने प्रश्न आम जनताले गर्नुभएको छ सरहरू, त्यो पनि भनिदिनु होला।
चार्जै गयो यार। एनआइसी एसिया, एनआइसी एसिया,
ब्याङ्क जुन किने नै हुन्छ क्या।
बैंक जुन किने पनि हुन्छ हो, सिधा कुरा, सिधा कुरा।
होइन, र पनि जनताको प्रश्नको उत्तर चाहिँ दिउँ न। सरले भन्दै हुनुहुन्थ्यो एनआइसी एसिया, त्यस पछाडि जनताहरूले सुन्नु होला है।
NIC Asia, NIC Asia, Siddhartha bank, Lakshmi, LSL, Laxmi Sunrise, Kumari, Prime.
अनि पिडी सर यहाँ राजा त अर्कै भन्छन् त, राजा अर्कै मन्त्री अर्कै, के हो तपाईँ त अरू अरू भन्नुभयो फेरि अरूले।
होइन, त्यो राजा राजै हो, त्यो डबल हुन्न के, राजा राजा डबल हुन्न के।
लक्ष्मी दाई, लक्ष्मी दाई, उता तपाईँको महाराजाको दरबारमा किरणजी हुनुहुन्छ। मैले किरणजीलाई च्यासेँ भने राइट गरेँ कि रङ गरेँ?
अरू सर तपाईँ कति उग्र भएको आजकल, आम्मामा बहुत उग्र हुनुभएको छ यार।
तपाईँ राति प्रभु राति राति भएपछि तपाईँ धेरै किन यस्तो गर्नुहुन्छ भने त राति राति?
होइन, मेरो प्रिडिक्सन राइट भयो।
600को बैंक, 700को बैंक 1400 हुन्न, तपाईँको 400को बैंक 800 मजाले हुन्छ कि, मजाले हुन्छ कि।
200को ब्याङ्क 400 चाहिँ हुन्छ है, 200 ब्याङ्क 400 चाहिँ हुन्छ है। हो सही भन्नु।
अनि पिडी सर, यहाँ जहीँ तहीँ तपाईँको फ्ल्यास न्युज छ अहिले।
200को बैंक 400 हुन्छ कि मजाले। त्यो हुनाले
मन्त्री पिडी सर, एउटा एकदम सान्दर्भिक प्रश्न है,
लक्ष्मी सनराइजलाई हेरौँ।
सुन्नु न, सबैलाई सान्दर्भिक प्रश्न। अरू जहीँ तहीँ न्युज चाहिँ एकदम तपाईँको व्याप्त भएको रहेछ। मन्त्रीमण्डलले नयाँ एक्सचेन्जको लागि चाहिँ प्रक्रिया अगाडि बढाउने निर्णय गरेछ। यसले आइतबारै रियाक्ट गर्ला कि केही दिन पर्खिनु पर्ला, के लाग्छ हजुरलाई?
पिडी सर यहाँ राजाको सेक्युरिटी गार्ड रिसाउन आँट्नु है, राजालाई राजा नै बनाउनु पर्छ अरे। राजाको सेक्युरिटी गार्ड आइसक्नुभयो च्याटमा, हेर्नु साथी।
ठिक छ नि त, केही छैन।
राजालाई बात लाउन पाइन्न है भन्ने कुरो। आहा, राजा त अब अहिले यो
राजा त्यहीँ रहने हो कि, राजा त्यहीँ रहने हो।
होइन पिडी सर, मेरो भनाइ त के छ भने पहिला हामीले सानो 4-5 कक्षाको किताब पढ्दाखेरि लिगलिगे दौड हुन्थ्यो अरे लमजुङ कि कहाँ राजा छान्नलाई, अब गोर्खामा होइन, हरेक वर्ष लिगलिगे दौड गर्नुपर्छ।
गोर्खामा गोर्खामा।
आषाढ मासमा को राजा हुने भन्ने कुरो असार सकेपछि लिगलिगे दौड हुनुपर्छ कमर्सियल ब्याङ्कको बिचमा।
हो,
हामी मान्दैनौँ, एक साललाई मान्छौँ, अर्को साललाई अर्कै दौड गर्नुपर्छ, लिगलिगे गर्नुपर्छ।
राजा राजा भइसक्यो कि, अब राजा त्यहीँ बस्ने हो होइन।
ए ए, भनेपछि रानी भनेको कुमारी हो कसो हो के कुरो दाजुहरू के?
रानी भनेको लक्ष्मी सनराइज होला सायद, लक्ष्मी सनराइज मेरो विचारमा। Siddhartha, Laxmi Sunrise, NIC Asia.
अनि सर प्राइम चाहिँ के मन्त्री?
प्राइम, प्राइमको रिपोर्ट एकदमै राम्रो छ, यो पटकको रिपोर्ट चाहिँ प्राइमको एकदमै राम्रो छ। तर मेरो विचारमा
त्यसलाई चाहिँ प्राइम मिनिस्टर भनिदिनु न भइगयो त अब।
प्राइम चारवटा company, NIC Asia, Siddhartha bank, Laxmi Sunrise, Prime, मेरो विचारमा हुन सक्छ नहुन सक्छ।
पिडी सर सिद्धार्थ त अब 2 वर्षसम्म यही 4-5 4-5 दिने त होला नि होइन, आउने 2 वर्षसम्म।
ए भनेपछि यो सिद्धार्थ मैको 300 मुनि नआउने हो कसो कुरो चाहिँ?
पिडी सर अब 2 वर्षसम्म त त्यही सिद्धार्थले दिने यही 4-5 होला होइन, 2 वर्षसम्म त बुल पनि सकिएर फेरि अर्को बियरिस आइकन फेरि किन्नुपर्ने हुन्छ कि के हो?
हजुर सर। होइन होइन, त्यो इन्भेस्टमेन्ट गर्ने तरिका हुन्छ नि त, मतलब कम्पनी अहिले हेर्ने हो, मतलब आजै किनौँ भने होइन नि त, होइन भोलि नै किनौँ, भोलि नै किनौँ, पर्सि नै किनौँ भने होइन नि त। यी कम्पनीहरूलाई वाच गर्ने कि लङ टर्मको निम्ति, लङ टर्मको निम्ति यी कम्पनीहरूलाई वाच गर्ने। अब लगानी गर्ने त उथेली बुखेलीतिर होला नि त, त्यो उ गर्ने कि
उथेली होइन सर, जोशी। जोशी।
ट्रेडिङ गर्ने त जोशी, उथेली बुखेली, अब यतापट्टि फाइनेन्स कम्पनीहरू छन् त्यहाँ गर्ने हो होइन, त्यहाँ उचाल्ने पछार्ने काम चाहिँ त्यहाँ गर्ने होइन। मतलब लङ टर्मको निम्ति हेर्ने भनेको यी चारवटा कम्पनी हुन् भने हो कि मैले मेरो विचारमा।
पिडी सर, यहाँ आन्सरै आएन के तपाईँको। के भने जताततै न्युज के छ भन्दाखेरि मन्त्रीमण्डलले तपाईँको नयाँ एक्सचेन्जको लागि निर्णय गरेछ हेर्नुहोस्, यसको रियाक्सन सन्डे नै देख्न पाइन्छ कि केही दिन कुर्नु पर्ला भन्ने प्रश्न हो के जनताको।
होइन, अब त्यो हेर्दै गर्दाखेरि लगानी गर्ने, मैले भने नि त वाच गर्ने के, यी कम्पनीहरूलाई वाच गर्ने, त्यता पनि हेर्दै गर्ने, किनबेच किनबेच त्यता पनि गर्ने, यता पनि गर्ने। यो मन्त्रीमण्डलले यो त थाहा हुन्न सर मलाई त, यस्तो कुरा त, यो पोलिटिक्स मलाई थाहा हुन्न सर। मैले चाहिँ मनी म्यानेजमेन्टको बारेमा तपाईँले केही सोध्नुहुन्छ भने प्राइभेटमा आउनुहोस्, म मनी म्यानेजमेन्टको बारेमा मजाले सम्झाउँछु सिएफए को हिसाबले। तर अब यो पोलिटिक्सको त अब यो के नयाँ स्टक एक्सचेन्ज के भन्छन्, त्यसैलाई हेरेर वाच गर्नुहोस् के, वाच गर्नु, यी कम्पनी वाच गरौँ। मेरो विचारमा यी कम्पनीहरूलाई वाच गरौँ हामीले। अब बाँकी कम्पनीमा त खेलो फड्को त गरिहाल्नु पर्यो नि, होइन सर? तर यी चारवटा कमर्सियल ब्याङ्क चाहिँ वाच गर्नु है, मजाको रिटर्न आउँछ सर भविष्यमा।
सर त्यो मध्ये पनि दुईटा मात्रै भन्नुपर्दा?
त्यसमा दुईटा त भन्न सकिनँ सर, मैले सकिनँ सर मैले दुईटा त।
रिजाल सर, अनि एउटा कुरा नि रिजाल सर, ओ तपाईँले
होइन,
हजुर
जस्तो निका पिसिबिएल भन्नुभयो, जस्तो डिभेन्चरको बारेमा अलिकति फोकस गर्नुभयो, त्यो ठिकै हो अब। तर डिभेन्चर पनि पाकेपछि त त्यसलाई बोनस सेयरको रूपमा दिने हो, त्यही डिपिएस बढ्ने हो। इपिएस त खासै अब बिजनेसै गऱ्यो भने मात्रै इपिएस बढ्ने हो होइन।
हजुर हजुर हो सर।
अनि एउटा उदाहरण निकाको जस्तो पछिल्लो 3 वर्ष यता भनेको त्यही 2 खर्ब 50-55 अर्बको लेन्डिङ गरे हो, 3 वर्षदेखि यता भनेको खासै बढाएको छैन होइन। अब अर्को यता पिसिबिएलको भनेको चाहिँ वार्षिक 15%, 10देखि 15%को लेन्डिङ बढिरहेछ, व्यवसाय बढिरहेछ, नेट इन्ट्रेस्ट इन्कम 10देखि 15%को हाराहारीमा बढिरहेछ होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि त मैले भन्न खोजेको एनआइसी र सिद्धार्थको डिभेन्चर हुने ब्याङ्कहरूको सनराइजहरूको भनेको एक बेला चाहिँ डिपिएस बढ्ने हो होइन।
हजुर हजुर
त्यो भनेको एक सिजन भनौँ न, त्यो रिडिम्सन हुन्जेलसम्म 3 वर्षसम्म बढ्ने हो होइन।
हजुर हजुर
त्यसपछि इपिएस बढाउनको लागि त उनले बिजनेस पर्यो होइन। तर पिसिबिएलको त बिजनेस अहिले नै राम्रो भइरहेछ, पछिल्लो 3 वर्षमा 30-35%को लेन्डिङ भइरहेछ होइन।
हजुर हजुर
तपाईँले भन्नुपर्दा चाहिँ बिजनेसलाई फोकस गर्नुहुन्छ या एक भललाई फोकस गर्नुहुन्छ?
हजुर।
मैले एक भल सर त्यो वर्ड एक भल मैले युज गर्नु हुँदैन थियो होला त्यो भने।
अनि यस्तो हो,
ठिक छ, कुनलाई फोकस गर्नुहुन्छ ल?
सर यस्तो हो, जस्तो पछिल्लो समय हामीलाई के भने भन्दाखेरि यिनीहरूले हामीलाई लगानीकर्ता भने कि वास्तवमा हामी सेयर होल्डर हुन्थ्यौँ भने हजुरले भनेको जस्तो कुरा एकदम सही हुन्थ्यो होइन। हामी त लगानीकर्ता भयौँ नि त होइन, लगानीकर्ताको हिसाबले हेर्नु पऱ्यो नि त होइन। अब लगानीकर्ताको हिसाबले हेर्दाखेरि मैले त्यो हिसाबमा हेरेँ कि अब सेयर होल्डरको हिसाबले हेर्दाखेरि त यदि म प्रमोटर सेयर होल्डर हुन्थेँ भने मैले तपाईँले सोचेको जस्तै गरेर सोच्थेँ, सोचेको पनि छु होइन। तर अहिले त हामी त लगानीकर्ता भयौँ नि त होइन, हामी त सेयर होल्डर भएनौँ।
त्यो यस्तो हो नि सर, जस्तो डिभिडेन्ड पाएको बोनस सेयर दियो, बोनस सेयर दिएपछि त एनआइसी एसिया नै भनौँ मानौँ, त्यसको त इपिएस बढेन नि होइन। इपिएस त प्राइमले उछिन्ने भयो, बिजनेस उसको बढाएको छ, एनआइसीले यता बोनस सेयर दिने भयो डिपिएस बढेको आधारले। इपिएस मेन्टेन गर्नको लागि त व्यवसाय बढेन भने त पिसिबिएलले फेरि यता इपिएसमा जित्ने भयो, सिद्धार्थलाई पनि जित्ने भयो होइन। इपिएसमा त डिपिएसमा एक दुई खेप बढी आउला होइन, ठिक छ, एक दुई खेप बढी आउनको लागि पनि यता प्रिमियम त एकदम प्रिमियममै छ होइन।
हजुर
निका त भोलिको दिनमा उसले बोनस सेयर दियो भने त इपिएस त उसको घट्ने नै हो, घटेपछि फेरि यता पिसिबिएलले उछिन्ला होइन।
डिपिएस दुई खेप मात्रै बढ्ने हो कि। मैले भन्न खोजेको भनेको डिपिएस भनेको त्यो अहिले जस्तो 3 खर्ब बराबरको डिभेन्चर पाक्दैछ भने त्यो 3 खर्बलाई अहिले 3 अर्बलाई 3 अर्ब बराबरको डिभेन्चर छ भने 3 अर्बलाई छुट्याउनु पर्ने थियो नि, लौ लौ 55देखि 60 करोड, त्यो पैसा मात्रै त बच्ने भयो नि उसको भनेको, होइन सर?
ए होइन, यो कुनै ब्याङ्कको अहिले इपिएस राम्रो आयो भने भविष्य पनि इपिएस आउला भन्ने चाहिँ ग्यारेन्टी के फेरि कुरो त्यहाँनिर नै हो नि सर, कुरो के।
मैले त्यही मैले सोध्न खोजेको चाहिँ त्यही हो कि 55-60 करोड रुपियाँ अहिले छुट्याइरहेछ मानौ त्यो अहिलेको 3 अर्बको डिभेन्चरको लागि भने त्यो छुट्याउनु परेन, त्यति त बेनिफिट हो नि होइन? मैले भन्न खोजेको 55-60 करोडको बेनिफिट हो होइन?
अनि सर यही बिचमा मैले नि एउटा जिज्ञासा थपिहालेँ यही बिचमा। अनि सर तपाईँको यो डिभेन्चरबाट आएको पैसा उसले बोनस दिन्न राख्छु पनि भन्न त पायो नि त सर, होइन र भने?
ए त्यो त उसले अब व्यवसाय विस्तार गर्नु छ भने त उसले बोनस बिजनेस विस्तार गर्नको लागि त फेरि कार रेसियोमा प्रब्लम होला होइन? कार रेसियो मेन्टेन गर्नको लागि पनि उसले बोनस सेयर त दिनै पर्यो नि।
त्योभन्दा ह्वात्तै नदिएर एकपल्ट थोरै अनि फेरि बाँकी अर्को वर्ष पनि गर्न सक्ला नि त। त्यो जम्मै दिइहाल्छ पाकेको पैसा भन्ने चाहिँ म पनि मान्दिनँ है सर यो चाहिँ।
उसको होइन, उसले व्यवसाय विस्तार गर्नु छ भने त उसले त बोनस धेरै गर्छ होइन, अझ पुगेन भने फेरि डिभेन्चर जारी गर्छ होइन, किनभने अझै व्यवसाय गर्नु छ भने त बिजनेस बढाउने सम्भावना देख्यो भने त उसले फेरि पनि डिभेन्चर जारी गर्छ।
बरु सरले भने जस्तै बरु हजुरले भने जस्तै यो 3 वर्ष अलिकति बिजनेस पनि ग्रो गर्दै गरेको, पिसिपिएल दाम पनि कम हो, त्यो पनि एउटा अप्सन चाहिँ हुनसक्छ है जस्तो लागेको छ मलाई पनि नि कुरा सुन्दा।
एनआइसीको 3 वर्षदेखि बिजनेस बढाएको छैन उसले भनेको अब एक भल आउने मात्रै भन्ने बचेको हो होइन, उसको पोटेन्सियल छ, एक भल आउँछ होइन। तर अरू ब्याङ्कहरूले भनेको पछिल्लो 3 वर्षमा कतिपय ब्याङ्कहरूले त 10देखि 15%को हाराहारीमा बिजनेस बढाइरहेछन् होइन, जस्तो एभरेस्टले बढाएको छ होइन। अब अहिले पछिल्लो समय एनएमबीले पनि राम्रो प्रगति गरिरहेछ, प्राइमले पनि गरेछ होइन। त्यसले गर्दा अब अर्को वर्षदेखि मात्रै अलिकति व्यवसाय विस्तार हुने भएको राम्रो हुँदाखेरि एनआइसी एसियाको हुने भनेको डिभेन्चर पाकेर बोनस सेयर दिएपछि मात्रै अलिकति कार रेसियोमा प्रब्लम नभएपछि मात्रै अलिकति रिल्याक्स हुने भयो क्या एनआइसी एसिया चाहिँ। मैले राइट भने नि होइन रिजाल सर? खोइ कता जानुभयो रिजाल सर?
सर एकदम एकदम सही कुरा गर्नुभयो हजुरले। अब त्यहाँ यस्तो हुन्छ कि सर, क्यापिटल एडिक्वेसी रेसियोको कुरा हुन्छ होइन। अब त्यो मेन्टेन गर्नको निम्ति उनीहरूले डिभेन्चर इस्यु गरे कतिपयले। अब त्यो क्यापिटल एडिक्वेसी रेसियो चाहिँ जस्तो प्राइम कमर्सियल ब्याङ्कले पुरा गरिसकेको छ कि बिचमा उसको पनि समस्या थियो, अहिले चाहिँ समस्या रहेन। मतलब त्यस कारणले गर्दाखेरि उसले उसको बिजनेस ग्रोथ देखिन्छ। अब बिजनेस ग्रोथ भनेको के हो? डिपोजिटलाई हेर्ने कि लेन्डिङलाई हेर्ने होइन? डिपोजिट हेर्नुहुन्छ भने त एनआइसी एसियाको जस्तो डिपोजिट त अरूको छैन।
डिपोजिटको त अर्थै भएन, हामीले हेर्ने भनेको त लेन्डिङ भन्दा पनि मेन भनेको नेट इन्ट्रेस्ट इन्कम हेर्ने होला नि। म त नेट इन्ट्रेस्ट इन्कम हेर्छु मेन भनेको, लेन्डिङ पनि हेर्दिनँ, नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो मैले त, कति पर्सेन्टको इन्क्रिज छ।
त्यही त। अनि नेट इन्ट्रेस्ट इन्कम भनेको त तपाईँको फेरि हाम्रो यस्तो छ नि त, राष्ट्र ब्याङ्कले एउटा क्याटेगोरी निर्धारण गरेको छ होइन। नेट इन्ट्रेस्ट इन्कमलाई चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले एउटा चाहिँ पहिला त माथि सिडी रेसियोबाट कन्ट्रोल गरेको छ होइन, एउटा सिडी रेसियोबाट कन्ट्रोल गरेको छ। अनि तल चाहिँ फेरि तपाईँको के भन्छ त्यहाँबाट कन्ट्रोल गरेको छ। अब त्यसले त कम्पनीको ग्रोथलाई कसरी यो ग्रोथ हो भनेर कसरी प्रमाणित गरिन्छ र सर?
हजुर सर, मैले अलिकति स्पष्ट भएन कि सर, के भन्दै हुन्थ्यो मैले?
तपाईँ माथि चाहिँ सिडी रेसियो कन्ट्रोल गरेको छ, तल स्प्रेड दर कन्ट्रोल गरेको छ होइन।
अब नेट इन्ट्रेस्ट इन्कम भनेको स्प्रेड दरबाट निर्धारण हुने हो। स्प्रेड दर चाहिँ तपाईँको मर्ज भएको कम्पनीलाई हिजो 4.50% दिएको थियो होइन, अघिल्लो आर्थिक वर्षसम्म। अब यो आर्थिक वर्षमा 4%मा ल्याऊ भनेर भनेको छ स्प्रेड दर होइन। अब उता सिडी रेसियो र यता स्प्रेड दर, अनि स्प्रेड दरलाई नै अब त तपाईँको 4%मा राख्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नै भनेको छ भने ग्रोथ त डिपोजिट र लेन्डिङलाई मात्र हेर्ने त होला के अरे सर, होइन र?
दुईटा ब्याङ्कले गरेरै देखाएको छ त, एभरेस्टले त्यो गरेरै देखाएको छ होइन। केही हदसम्म एभरेस्टले पनि अलिअलि गरेको छ, पिसिबिएलले लगभग 11-12%को हाराहारीमा बढेकै छ कि उसको नेट इन्ट्रेस्ट इन्कम अरू ब्याङ्कको तुलनामा। पिसिबिएलको एकचोटि हेर्नु त।
त्यही त मैले भने नि त हजुरलाई, पिसिबिएल चारवटा कम्पनीमा मैले पिसिबिएललाई पनि त राखेँ नि त, एनआइसी एसिया, लक्ष्मी सनराइज, पिसिबिएल
तर नेट इन्ट्रेस्ट इन्कममा चाहिँ एकदमै धेरै घटेको चाहिँ एनआइसी एसियाको के एकदम डिक्लाइनमा आएको चाहिँ एकदमै धेरै घट्या छ कि।
भनेर मैले। होइन, माथि सिडी रेसियो नै घट्यो कि उसको।
तर त्यसमा एभरेस्ट र पिसिबिएल अनि अरू एउटा दुइटा ब्याङ्कले चाहिँ त्यो मेन्टेनै गरेको छ कि, बढाएरै लिएर गएको छ कि।
ठिक छ, ठिक छ। अहिले उनीहरूले मेन्टेन गरे होला नि।
मैले त्यो भनेको रियालिटी कुरा चाहिँ भनेको हो।
तर डिपोजिट र लेन्डिङ कति छ, क्यापिटल कति छ भन्ने कुरामा डिपेन्ड गर्छ कि फेरि त्यहाँ क्यापिटल जोडिया हुन्छ, डिपोजिट जोडिया हुन्छ, लेन्डिङ जोडिएको हुन्छ, अनि CD ratio जोडिएको हुन्छ।
Guys, go watch my videos. Go watch my videos. My last video on TikTok, guys. Aleppo. This is Aleppo.
हुन्छ, कन्टिन्यू गर्नु सर।
के भन्नुभयो?
ए डिस्टर्ब आएको थियो, हुन्छ बोल्दै हुनुहुन्थ्यो,
के भन्नुभयो सर?
होइन, कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
कन्टिन्यू गर्नु।
यहाँ डिस्टर्ब आयो, कोही आएको थियो, कन्टिन्यू गर्नुहोस् सर।
ए सर, मलाई फालिदिनु भने हो, म त फालिदिन्न।
होइन सर, डिस्टर्ब मान्छे को आयो कि
त्यस्तो भने होइन पिडी सर, त्यस्तो भने होइन, एउटा आएको थियो कि एउटा फन्टुस मान्छे आयो कि।
त्यो भाइरस आएको त्यो भाइरसलाई फालियो सर। ल कन्टिन्यू गर्नुहोस्।
मैले अघि ऊ भन्दै थिएँ हाम्रो रिजाल सरलाई, त्यो लेन्डिङको विषयमा, नेट इन्ट्रेस्ट इन्कमको विषयमा कुरा भइरहेको थियो। रिजाल सर कन्टिन्यू गर्नु।
भनेपछि सरहरू डिभेन्चर पाकेर खाइवरी भ्याइसकियो कि के हो सरहरू, भन्नुहोस् त?
खाइसक्यो।
खाइसकियो सरहरू।
डिभेन्चर पाकेर खाइसक्यो।
ल रिजाल सर कन्टिन्यू गर्नु पऱ्यो, रिजाल सर नछुटाइ कन्टिन्यू गर्नु पऱ्यो।
खाइसक्यो।
होइन, बोल्ने मान्छेको मुख नथेन्नु न, यति राम्रो बोल्दै हुनुहुन्छ, बोल्नु दिनु।
होइन, बोलिरहनु भएको छ होइन, त्यो गरे होइन, यहाँ नबोल्नु भएको भएर सरहरूलाई यसो उ गरेको। ल सरहरू बोल्नुहोस्, कन्टिन्यू गर्नुहोस्। रिजाल सर बोल्नुहोस्।
नेट इन्ट्रेस्ट इन्कम भनेको स्प्रेड दरमा निर्धारण हुन्छ के, राष्ट्र ब्याङ्कको अनुसार, राष्ट्र ब्याङ्कको ऐन अनुसार। त्यो हुनाले नेट इन्ट्रेस्ट इन्कम स्प्रेड दरमा निर्धारण भए हुनाले त्यो कम्पनीको पर्फर्मेन्स भनेको कति लेन्डिङ गरेको छ र कति डिपोजिट ल्याएको छ र त्यसको एभरेज रेट भनेको स्प्रेड दर हो कि। त्यो स्प्रेड दर भनेको उसले 4% भन्दा लिन पाउँदैन। जस्तो कतिलाई 12% हानेको होला ब्याङ्कले, होइन, ब्याङ्क वित्तीय संस्थाले कतिलाई 5%मा पनि दिएको होला। जस्तो डिपोजिट कसैको 2%मा पनि ल्याएको होला, कतिलाई कतिसँग 8%मा पनि ल्याएको होला। विगतको इतिहासमा तपाईँको 13%सम्म एफडी रेट थियो, त्यसको नेट स्प्रेड दर भनेको 4% हो कि अहिले मर्ज भएको कम्पनीले।
ए ए भनेपछि पिटिसन एउटा कुरा, जति डिपोजिट कलेक्ट गरेको छ त्यो सबै पैसा इन्भेस्ट गरेको छ भन्ने अर्थ चाहिँ होइन, त्यसको स्पिड रेट कति छ भन्ने मात्र हो।
सर, अब कहाँ कहाँ लगानी गरेको छ त्यो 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 डिपोजिट लिएको कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाले त्यो लिएको पैसा कहाँ इन्भेस्टमेन्ट गर्यो र लिएको पैसा कहाँ इन्भेस्टमेन्ट गर्यो, इन्भेस्टमेन्ट कतिमा गर्यो, कतिमा लिएको थियो र कतिमा इन्भेस्टमेन्ट गर्यो, त्यसको एभरेज स्प्रेड दर चाहिँ 4% हुनु पर्यो कि सर। त्यो 4%बाट एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसदेखि लिएर ट्याक्स उसले तिर्ने हो कि सर, र बाँकी नाफा कमाउने हो कि, त्यो नाफाबाट हामीलाई डिभिडेन्ड दिने हो कि। जति बढी डिपोजिट छ, जति बढी डिपोजिट छ, जति बढी लेन्डिङ छ, त्यो कम्पनी भनेको सबैभन्दा राम्रो कम्पनी हो भनेर हामीले त्यसरी बुझ्छौँ।
अनि सर एउटा हामी यो अर्को एउटा अनि मैले एउटा नबुझेको नि रिजाल सर, जस्तो अहिले त प्राय ब्याङ्कले भनेको 1%को प्रिमियममा पनि लेन्डिङ गरिरहेछ। अब बढीमा भनेको स्प्रेड भनेको 4% होला, 4भन्दा माथि दिन मिल्दैन भन्ने नै होला होइन, मैले बुझेँ अनुसार। अब
होइन, त्यस्तो होइन।
औसत भनेको नि सर, जस्तो अहिले सबै ब्याङ्कहरूको स्प्रेड भनेको चाहिँ कति छ भन्दाखेरि 4%को हाराहारीमा छ भनेपछि त्यसलाई चाहिँ कसरी निर्धारण हुन्छ? औसत भनेको 4% छ कि सबैको।
हो हो हो, 4%भन्दा उनीहरू माथि जान मिलेन सर, एउटा कुरा के बुझ्नुभयो नि मैले भन्न खोजेको, उनीहरू स्प्रेड रेट 4%भन्दा माथि जान मिलेन, तर अब तल कति कति झर्छ भन्ने कुरा अब उनीहरूको, त्यही भएर त मैले भन्छु नि त, डिपोजिट कतिमा ल्याएको छ, लेन्डिङ कतिमा गरेको छ, माथि सिडी रेसियो कति छ, 80%सम्म ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्न पाउँछ बजारमा, होइन?
अनि सर जस्तो अहिले त धेरै धेरै गर्दा नि सर, जस्तो 1देखि 2%को प्रिमियममै लगानी भएको छ होइन, तर कसरी स्प्रेड चाहिँ फेरि यता 4% धेरैको देखाउँछ, त्यो चाहिँ के कारणले होला?
80%को ठाउँमा
अब धेरै जसो लगानी त अहिले 1देखि 2%को हाराहारीमा लगानी भइरहेछ प्रिमियममा होइन, तर स्प्रेड रेट त प्रायःको लगभग चार।
होइन, हामीले देख्दाखेरि होइन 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 नि सर, हामीले देख्दाखेरि त्यस्तो देखिन्छ कि, हामीले देख्दाखेरि 1-2%मा लगानी गरेको देखिन्छ होइन। मतलब राष्ट्र ब्याङ्कले पनि रिभर्स रिपो उठायो होइन, रिभर्स रिपो त भएको छैन, रिपो उठायो, रिपो पनि उनीहरूले 2%मा दिइरहेछन् राष्ट्र ब्याङ्कले होइन। मतलब त्यो हामीले हेर्दैमा त्यो हुँदैन के, पुरानो लोनहरू छ नि, जस्तो तपाईँको इएमआई बेसिसको लोनहरू, घर जग्गाका लोनहरू जुन इएमआई बेसिसमा हुन्छन्, उनीहरू अहिले पनि 12%बाट तल घटेको छैन कि सर, बुझ्नुभयो नि तपाईँको।
त्यसो भए तिनीहरूको स्प्रेड त 5भन्दा माथि नै छ त, तिनीहरूको स्प्रेड भनेको त 5भन्दा माथि नै छ त।
हो, उनीहरूको स्प्रेड 5भन्दा माथि छ। अनि यतापट्टि
त्यो लिन मिल्छ सर, त्यो अहिले पाइन्छ र जस्तो त्यो 4भन्दा माथि जान मिल्दैन भनेको नयाँ लोनको लागि मात्रै हो कि त्यो पुरानोलाई पनि त्यही नै मात्रै आएको हो?
एभरेजमा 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 बैङ्क तथा वित्तीय संस्थाको, जस्तो बैङ्कको मात्रै एभरेजमा उनीहरूको स्प्रेड दर 4 मात्रै हुनु पऱ्यो कि बैङ्कको केसमा। जस्तो 4% मेन्टेन गर्नको निम्ति पुरानो कुनै 12%को होला, कुनै 2%को होला, कुनै 3%को होला, स्प्रेड रेट हुन्छ कि त्यो।
भनेपछि सर जस्तो नयाँ लगानी अब गर्नु पर्यो भने त 4भन्दा माथि जान मिलेन, जति पुरानो थियो त्यो चाहिँ 4.5 5को छ होइन, त्यही हो।
होइन, मिल्यो मिल्यो मिल्यो, तर उनीहरूले स्प्रेड मेन्टेन गरेर जान
ए औसत औसत मात्रै हो, एभरेज भन्नुभयो तपाईँले?
एभरेज के एभरेजमा क्वार्टरली रिपोर्ट निकाल्ने बेलामा स्प्रेड दर भनेको त फेरि तपाईँको स्प्रेड भनेको त इन्ट्रेस्ट स्प्रेड हो नि त, बुझ्नु भएन?
भनेपछि नयाँ लोन पनि अब त्यो 5%को हाराहारीमा स्प्रेडको आधारमा चाहिँ लगानी गर्न मिल्यो होइन ब्याङ्कले 5%कै हाराहारीमा?
मिल्यो, मजाले मिल्यो, मजाले मिल्यो, 8% 9%सम्म जान मिल्यो।
तर एभरेजमा उसको कस्टिङ के कस्टिङ
ए, नमिल्ने चाहिँ होइन, तर एभरेज मेन्टेन गर्नुपर्ने चाहिँ हो। ए, मैले बुझिसकेँ। जस्तो कुनै कुनै व्यक्तिलाई चाहिँ 4देखि 5%, 6%को हाराहारी।
तपाईँले लगानी गर्ने कुरा मात्रै भन्नु भएन कि, तपाईँको कस्टिङ, उसको ब्याङ्कको कस्टिङ चाहिँ स्प्रेड दर चाहिँ 5% पर्यो कि, मतलब उसले चाहिँ लगानी गर्दाखेरि हामीलाई 5%मा 4%मा ब्याज दरमा पैसा दिए भने होइन कि, लेन्डिङ र डिपोजिटको बिचको स्प्रेड दर के, बुझ्नु भएन? मैले बुझाउन सकिनँ।
एभरेज रहेछ होइन? त्यो 4-4भन्दा माथि जानु नमिल्ने चाहिँ होइन रहेछ, औसतमा त्यो रहेछ होइन? कोही कोहीलाई जस्तो त 5 6को हाराहारीमा पनि होला होइन?
हो सर, हो सर, हो सर। जस्तो आज मलाई चाहिँ लोनले भन्दाखेरि उसले 5%मा दिने होइन कि, तर उसको कस्टिङ जुन छ नि, कस्टिङलाई निर्धारण गर्दाखेरि स्प्रेड दर चाहिँ 4% भनेको छ कि राष्ट्र ब्याङ्कले। मैले भन्न खोजेको त्यहाँ हो कि, खै मैले बुझाउन सकिनँ क्या।
होइन, बुझिसकेँ। जस्तो औसतमा मेन्टेन गर्नुपर्ने रहेछ। अब त्यो अब भन्नाले त्यो पुरानो पुरानोहरूको त 4.5 5कै हाराहारीमा पनि छ नि। अब अलिकति माथि नै लगानी गरेको थियो भने त कतिपय त पहिला फिक्स लोनै पनि 12-13%को हाराहारीमा फिक्स लोनै लगानी भएको थियो नि त्यो बेला।
त्यही त, 13%। तपाईँको विदेशमा बस्ने मान्छेलाई त 14%सम्म होइन, एफडीमा 14%सम्म दिएको हो। अनि त्यहाँ तपाईँको 18 वर्षे, 20 वर्षे, 22 वर्षे, डबल टेबल चौबल अब योजनाहरू पनि थिए। अनि त्यो सबैलाई एभरेज गरेर अनि अहिले डिपोजिटको रेटलाई क्यालकुलेसन गरेर अनि स्प्रेड दर, नेट इन्ट्रेस्ट स्प्रेड दर चाहिँ 4% हुनुपर्छ कि, जुन कुरा हाम्रो क्वार्टरली ब्यालेन्स सिटमा देखिन्छ। कता कता गयो खै प्रसङ्ग, मैले पनि बुझिनँ अब त। सरी है सर।
त्यो कन्सेप्ट वाइज चाहिँ डिपोजिट र लेन्डिङको दिने इन्ट्रेस्ट रेट लिने, अब लेन्डिङमा इन्ट्रेस्ट रेट लिने भयो, डिपोजिटमा इन्ट्रेस्ट रेट दिने भयो, यो दुवैको इन्ट्रेस्ट रेटको एभरेजको चाहिँ एभरेजको डिफ्रेन्स भनेको स्प्रेड रेट हो क्या।
दिने भयो।
म्याक्सिमम चाहिँ 4 भन्दा माथि लिन पाउँदैन भनेको, बेलो चाहिँ अब लिन पायो, म्याक्सिमम लिन पाएन। अनि यहाँ डिसेम्बरमा मेरो यहाँ रिपोर्टमा 5.53 त 6.8 देखायो। अब अलिकति उ नै गर्नुपर्छ, ठ्याक्कै कति कति छ क्यालकुलेसन टाइम लागिहाल्छ, रिसर्च गर्ने कन्सेप्ट मात्रै बुझ्ने हो अब डाइरेक्ट।
यो मर्जरको केसमा चाहिँ स्पेसल्ली फेसिलिटी दिएको थियो राष्ट्र ब्याङ्कले होइन, त्यो बेलामा 4.5%सम्म स्प्रेड दर कायम गर्न मिल्ने भनेर भनेको थियो। मर्जर अब सिद्धिसक्यो, मर्जरको एक वर्षसम्म भनेर भनेको थियो। अब चाहिँ त्यो पाउँदैन,
यो असार मसान्तमा चारभन्दा कट्नुहुन्न क्या, यो असार मसान्तसम्म गएर।
कट्नु हुँदैन। आरबी सरले भन्नुभएको सही हो।
ल ल आउनुभयो हेभी।
यो
ल आरबी सर, यो तपाईँको क्वार्टर क्वार्टरली मेन्टेन गर्नुपर्छ कि पर्दैन त? यो के भन्छ यो?
क्वार्टर क्वार्टरली पर्छ, पर्ला, क्वार्टर क्वार्टरली नै पर्ला जस्तो लाग्छ मलाई, पर्छ, किनभने क्वार्टर कट्या
पर्छ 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 पर्छ
त्यही त।
छैन नि त, अहिले कसै पनि हेर्दा कटाएको छैन नि त उनीहरूले, त्यही भएर त ब्याज दर बढाएको छ नि त।
आरबी सर।
तपाईँको देख्नु भएन अस्ति दुई तिनवटा ब्याङ्कले ब्याज दर बढाएन, त्यो ब्याज दर बढाएको उसले त्यो स्प्रेड मेन्टेन गर्नलाई हो। नाफा अब लेन्डिङ अब उनीहरूले माथि नै गरिरहेछन्, त्यो पुरानो लेन्डिङमा सायद ब्याज कति घटिया छैन होला त्यति राम्रोसँग। अनि अहिले अब उनीहरूले त डिपोजिटको त पैसा घटाए, ए ब्याज त घटाए, ब्याज घटाउँदाखेरि त्यहाँ मार्जिन बढी आयो, त्यो मार्जिन बढी आएपछि स्प्रेड बढ्ने भयो अब यो क्वार्टरलाई, रनिङ क्वार्टरलाई, अब आउँदो क्वार्टरलाई। अनि त्यही भएर उनीहरूले अलिकति ब्याज बढाए, रनिङ क्वार्टरलाई भन्दा नि मन्थलीकै हिसाब किताबमा गयो उनीहरू।
हो।
अब यो पुस
हो।
अनि ब्याज बढाए आरबी सर।
महिनामा चाहिँ
आरबी सर, अर्को के पनि भयो भने उनीहरूलाई ब्याज घटाएनन् नि त, नघटाउँदाखेरि लोन असुली भइहाल्छ कि भन्ने हिसाबले पनि उनीहरूले त्यहाँ च्यापे कि उनीहरूलाई च्यापे, यता ब्याज बढाइदिए, उनीहरूलाई च्यापे कि उनीहरूलाई च्यापेर कम्तीमा असुल त हुन्छ नि त।
हजुर। हो हो हो, बढी ब्याज भएपछि अँ,
भोलि घटाउनु त घटाउनु त पाइहाल्यो होइन सर?
हो हो।
घटाउनु त जतिखेर पनि घटाउनु पाइहाल्यो ब्याज दर त होइन, त्यस कारणले च्याप्या हो। त्यही हो सर, जानेका कुरा यस्तै हुन्।
नेट इन्ट्रेस्ट रेट को सिलिङभन्दा माथि जान थाल्यो भनेदेखि अब ब्याजदर घटाउने भयो क्वार्टरली होइन, अनि मन्थली नै घटाउने हो क्या अरे। अनि त्यसपछि नेट इन्ट्रेस्टभन्दा चाहिँ अब तलतिर छ भनेपछि इन्ट्रेस्ट रेट बढाउने भयो, होइन त सर? त्यही कुरा हो।
त्यो ब्याजदर बढाएको चाहिँ उसले चाहिँ लोनको ब्याजदर बढाउनलाई होइन कि त्यो स्प्रेड मेन्टेन गर्नलाई ब्याजदर बढाएको क्या। उसले ब्याजदर बढायो भने लोनको ब्याजदर चाहिँ अझ घट्छ, बढ्दैन।
अँ अँ।
त्यो उसको त्यो त बेस रेट अझ घट्छ, बेस रेट घट्ने नै हुन्छ। अझ 2-4 महिना 4-5 महिना बेस रेट अझ घट्दै जान्छ, किनभने पहिला पहिलाको एक वर्ष अगाडि त, एक वर्ष अगाडि, डेढ वर्ष अगाडि, 2 वर्ष अगाडि त ब्याजदर महँगो थियो नि। त्यो एफडी चाहिँ रिनो अहिले रिनो भएर हुँदाखेरि त सस्तो सस्तोमा ऊ भइरहेछ नि त, सस्तो सस्तोमा अहिले ऊ भइरह रिनो भइरहेछ नि त। त्यसको त्यो टाइम सकिएर सस्तो सस्तोमा रिन्यू हुँदाखेरि उनीहरूको बेस रेट त घट्छ। अनि सस्तोमा रिन्यू हुँदाखेरि त फेरि उनीहरूको स्प्रेड पनि बढ्ने भयो। अनि त्यसले गर्दा नि उनीहरूले ब्याज दर अलिकति स्लाइटली बढाउनु पऱ्यो हो क्या। एनएमईले बढायो, अर्को कुनले एक दुईवटाले दुई तिनवटाले बढायो नि, त्यो स्प्रेड 4%भन्दा नाङ्ने भएर उनीहरूले त्यो ब्याज दर बढायो क्या। त्यो उताबाट आएको त्यो लोनमा दिएको चाहिँ लोनबाट आएको फाइदा चाहिँ अब उनीहरूले चाहिँ डिपोजिटरलाई बाँड्यो क्या, सेयरिङ गर्यो क्या। अब त्यो चार कट्नुभन्दा बरु डिपोजिटरलाई सेयरिङ गरौँ भनेर यतापट्टि सेयरिङ गरे। त्यो यो पुस मसान्तलाई जाला स्प्रेड चारभन्दा माथि जाला भनेर उनीहरूले डिपोजिटरलाई सेयरिङ गरे भनौँ न, अलिकति बढाइदिए।
त्यो पनि भयो। अनि स्प्रेड दर अलिकति तल घट्यो भने के हुने रहेछ भन्दाखेरि एउटा फेरि इकोनोमीमा एउटा इफेक्ट पर्दो रहेछ कि सर, क्यापिटल फ्लाइट हुने सम्भावना हुँदो रहेछ कि। त्यो क्यापिटल फ्लाइट पनि नहोस् र स्प्रेड दर पनि मेन्टेन होस् र डिपोजिटरले पनि राम्रै।
ब्याज दर यो स्प्रेड दर चाहिँ 4% भने चाहिँ एकदम राम्रो हो। हुन त राष्ट्र ब्याङ्कले 4%भन्दा माथि नजानु भनेको छ। यो आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि ब्याङ्कले राम्रो डिभिडेन्ड दिँदाखेरि उनीहरूको राम्रो डिभिडेन्ड दिइरहेको बेलामा उनीहरूको स्प्रेड रेट 3, 3.25, 2.75, एभरेजमा 3 थियो। यो 4 भएको त यो ब्याजदर यो बढेपछि उनीहरूले ब्याजदर बढाउँदै जाँदाखेरि स्प्रेड बढेर 4 भएको 2 वर्ष भयो होला स्प्रेड 4 भएको। राष्ट्र ब्याङ्कले पनि पहिला 5 थियो, 5लाई 4.5, 4.5लाई घटाएर 4तिर लिएर आइदियो। ल्याउनु पनि यिनीहरूले बढाउँदै जालान् भन्ने हिसाबले लोनको ब्याज महँगो नहोस् भन्नको लागि। तर त्यो बेलामा राम्रो डिभिडेन्ड दिइरहेको बेला यिनीहरूको जम्मैको स्प्रेड रेट प्रायः जसो 3 थियो। यिनीहरूले कम्पिटिसन थियो, त्यो स्प्रेड बढी राखेर लोन लेन्डिङ गर्नै सक्दैन थिए। अरू थियो, अरू इन्कमहरू थियो भिन्ने कुरा हो। तर अहिले चाहिँ अरू इन्कमहरू छैन। राष्ट्र ब्याङ्कले धेरै तरिकाबाट इन्कमहरूलाई चाहिँ मिनिमाइज गरिदिएको छ। अरू इन्कमहरू स्प्रेडमा मात्रै भर पर्नु परेको छ अहिले। तर 4 स्प्रेड पनि नराम्रो चाहिँ होइन है। लेन्डिङ
इन्डियाको ब्याङ्कहरू प्रायः नै आरबी सर दुई अढाई भन्दा कति अढाईभन्दा माथि छैन होला इन्डियाको एभरेज भन्ने। इन्डियाको एकदमै कमै छ आरबी सर स्प्रेड रेट।
इन्डियाको कमै होला, उनीहरू त्यति समस्यामा छैनन्। हाम्रो अहिले पछिल्लो समय जसरी हाम्रो जसरी ब्याजदर बढेर उनीहरूको गएन नि त, 12-13% फिक्स डिपोजिटको पुग्यो नि हाम्रो, त्यस्तो गरी उनीहरूको पुगेन नि त। यिनीहरूले स्प्रेड बढाउनलाई पनि ब्याज कम्पिटिसन गरेर बढायो क्या ब्याङ्कको। त्यसमा अब पछि लोन उठेन, नाफा देखाउन सकेनन्, त्यो भिन्नै पक्ष छ। तर यो पिङ मच्चेको बेलामा यिनीहरूले झन् मच्चाएको चाहिँ आफ्नै स्प्रेड बढाएर नाफा बढाउनलाई नै हो ब्याङ्कले।
आफै त बिगारे हो नि त यो दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले भनेको यो ब्याङ्कको चाहिँ अहिले त्यसरी नै भयो के। सबैभन्दा बढी त एनआइसी एसियालाई नै दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले भएको छ।
के हो सरहरू, शान्त भएको यो सरहरू?
सल्लाहले मलाई नै लिडरसिप दिन्थ्यो भनौँ न। अब हामी यो अमेरिका जानु पर्यो। अमेरिका गएँ। अमेरिका जाँदाखेरि अब बजारमा अब सेयर किन्ने बेच्नेको त अब अलिक कम भयो नि। अब ठुलो लगानी गर्दा यहाँ छैन, बजार अलिकति स्ल्याक हुने, अलिक घट्ने त्यस्तो भएछ भनौँ न अब।
अनि RB sir, hello hello RB sir.
योभन्दा 6 5।
Hello Kangal sir.
गर्नेछ।